आदरणीय दर्शकवृन्द नमस्कार, चिरफार बहसमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, तरलताको कुरा के हो, ब्याजदरको कुरा के हो, अब के हुन्छ? ब्याजदर असोज महिनाको लागि ब्याङ्कहरूले प्रकाशित गर्ने बेला नै भएको छ। राष्ट्र ब्याङ्कले जति मागेको हो त्यति पैसा ब्याङ्कहरूले लगेर राखेनन्। अब तरलताको अवस्था चाहिँ त्यति कम्फर्टेबल छैन पहिला जस्तो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। ब्याङ्कहरूको रिकभरी के हुन्छ अब? जुन एनपिएल बढिरहेछ ब्याङ्क वित्तीय संस्थाहरूको, बिस्तारै त्यो क्रमिक रूपमा घट्दै त गइरहेछ। अब आउने क्वार्टरमा चाहिँ कस्तो रहला त, सेयर बजार के होला, यावत विषयहरू, अर्थतन्त्रको अबको यात्रा कस्तो रहला, विभिन्न विषयहरू, यी विषयहरूमा आज हामी बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। हामीसँग लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनुभएका, कतिपय ब्याङ्कहरूको नेतृत्व समेत गर्नुभएका, अर्थतन्त्रलाई मजाले बुझ्नुभएको र पछिल्लो समय सेयर बजारको बारेमा समेत आफ्ना केही धारणाहरू व्यक्त गर्दै आउनुभएको परशुराम कुँवर छेत्री सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बजारको चिरफारको एउटा एक्सक्लुसिभ प्रोडक्ट छ चिरफार न्युजलेटर। यो न्युजलेटरमा सेयर बजारको अहिलेको अवस्था के हो, अब के हुन सक्ला, सेक्टरहरू कसरी अघि बढ्न सक्लान् त, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिएलान्, यी यावत कुराहरू, घटनाक्रमहरूको बारेमा, भविष्य कस्तो रहन सक्ला, यी विषयहरू, हामी समग्र विषयहरू, जुन कुराहरू एउटा सेयर बजारको बारेमा चासो राख्ने व्यक्तिलाई थाहा हुनुपर्छ, ती सबै कुराहरू उल्लेख गरेर एउटा न्युज लेटर हामी बनाउँछौँ र त्यो न्युज लेटर हरेक शनिबार तपाईँको हातमा आइपुग्छ। र अर्को कुरा चाहिँ हरेक मङ्गलबार एउटा वेबिनार गर्छौँ हामी बेलुका। यसरी नै जुन तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै वेबिनार तपाईँको क्वेसनहरू लिने हिसाबले लाइभ वेबिनार गर्छौँ हरेक मङ्गलबार बेलुका। यो न्युज लेटर यो तपाईँको प्रिमियम प्रोडक्ट हो। यसको बारेमा तपाईँ थप जान्न चाहनुहुन्छ, यसलाई सब्सक्राइब गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको टपमा पनि र यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ। अफिस टाइममा तपाईँले त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ, नत्र वाट्सएप गर्नुहोला, तपाईँलाई थप जानकारी प्राप्त भइ नै हाल्नेछ। सर नमस्कार। सर, यो पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्किङ च्यानलबाट पैसा तानिरहेछ होइन?
नमस्कार।
तान्दै गर्दाखेरि पनि फेरि जति पैसा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले आह्वान गर्दा पहिला चाहिँ दिन्थे राष्ट्र ब्याङ्कलाई, मतलब त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कमा पैसा राख्थे, राष्ट्र ब्याङ्कले पनि ब्याजै दिने ब्याङ्कहरूलाई, अहिले चाहिँ कम जान थाल्यो। यसको अर्थ चाहिँ अब लिक्विडिटी चाहिँ त्यति धेरै पहिला जस्तो एकदम छ्यालब्याल छैन, ब्याङ्कहरूमा चाहिँ बिस्तारै अलिकति तरलता चाहिँ अब सङ्कुचन हुँदै जान्छ भन्ने खालको विश्लेषण हुन थालेछ पछिल्लो समय। के छ सर पछिल्लो अपडेट के हो?
पैसा फालाफाल छ, पैसा फालाफाल छ।
फालाफाल हो सर? हजुर
अब हामीले एउटा सानो डेटा हेरेर अनि ओभरअल चाहिँ नि हामी लिक्विडिटीको बारेमा कमेन्ट गर्न थाल्यौँ भने प्रब्लम हुन्छ।
हजुर।
जस्तो राष्ट्र ब्याङ्कले लिक्विडिटी प्रसूचन गर्ने दुईटा माध्यम छन्।
हजुर
एउटा चाहिँ नि डिपोजिटको चाहिँ बढाबढ माग्ने, जुन तपाईँले अहिले रेफर गर्नुभयो 100 अरब भनौँ न, 1 खरब, 1 खरब चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि बोलकबल मागेको ठाउँमा जम्मा 51 खरब, 51 अरब मात्रै गयो होइन।
हजुर हो हजुर हजुर 1 अरब गयो हो। हजुर
कति 52 53 चाहिँ नि बिड आएको, तर दिने बेलामा राष्ट्र ब्याङ्कले 51 मात्रै दियो, किनभने ब्याङ्कहरूले बढी ब्याज दर मागे होलान् होइन।
हजुर
त्यो भएर उसले जस बिडै कम पऱ्यो नि त। अनि बिडै कम परेको हुनाले ब्याङ्कलाई चाहिँ अब लिक्विडिटी टाइट भयो, अब ब्याज दर चाहिँ नि बढ्छ भन्ने खालको स्टोरी बनाउन थाल्नुभयो भने त्यो चाहिँ नि अति नै अति नै चाहिँ गलत हुन्छ।
हो हजुर
किन गलत हुन्छ भन्नलाई भने राष्ट्र ब्याङ्कसँग अर्को एउटा मेकानिजम छ, ब्याङ्कहरूसँग अर्को एउटा मेकानिजम छ आफ्नो एक्सेस लिक्विडिटी पार्क गर्ने ठाउँ, त्यो भनेको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी SDF।
हजुर
त्यो SDF लगेर ब्याङ्कहरूले पैसा राख्छन्।
हजुर
त्यहाँ चाहिँ नि त्यहाँ पैसा राख्ने बित्तिकै ठ्याक्कै 3% आउँछ, त्यहाँ त बिड हाल्नै पर्दैन कुरो नि, त्यहाँ बिड हाल्नै पर्दैन।
पर्दैन
एसडी 3 यतातिर बिड हाल्नु पऱ्यो होइन, बोलकबल गर्नु पऱ्यो, मलाई 3.5% चाहियो, मलाई 3% चाहियो, मलाई 2.95 भए पनि हुन्छ भन्ने होला।
हो, बोल कबल हुने भयो। हजुर हजुर
तर SDF standing deposit facility जुन चाहिँ 3 दिनको लागि राख्न पाइन्छ होइन, थर्ड डेमा मेच्योरिटी हुन्छ, सो भनेको 2 दिनको लागि भयो, त्यसको लागि ठ्याक्कै तपाईँ 3% पाउने हो।
हजुर हजुर
अब तपाईँ त्यो 100 अरब मागेको ठाउँमा 51 अरब मात्रै भयो भनेर भन्दाखेरि तपाईँले हेर्नुपर्ने चिज के हो भने त्यो SDF पैसा कति थियो भनेर हेर्नु पर्यो।
हजुर हजुर हजुर
SDF त्यो भनेको तपाईँको 23 गते हो।
हजुर
23 गते चाहिँ नि SDF पैसा गएको थियो ब्याङ्कहरूले पैसा पार गरेको थिए 188 अरब,
भनेपछि त्यता लगेर राखे पैसा।
188 अरब, 1 खरब 88 अरब त त्यहाँ लगेर राखेको छ, 188 त्यहाँ, अनि यो 51 खरब चाहिँ त्यहाँ।
हजुर। ए हजुर हजुर।
भनेपछि हेर्नुहोस् ब्याङ्कहरूसँग पैसा भएको। अब हिजो चाहिँ नि फेरि 175 मात्रै छ है।
हजुर हजुर
हिजोको चाहिँ कुरा गर्ने हो भने 175.7 अरब चाहिँ नि स्ट्यान्डिङ डिपोजिट फेसिलिटीमा छ, ब्याङ्कहरूले ल राखेको हो, त्यसमा राष्ट्र ब्याङ्कले कुनै आह्वान गर्नु पर्दैन होइन।
हजुर। राखेको हो। हजुर। त्यसमा 3% पाइयो, लगाएर राख्ने बित्तिकै 3% पाइयो।
त्यो ल राख्यो, हामीले यसो पैसा ल्याएर हाल्यो। राष्ट्र ब्याङ्कले के भनेको छ, उसको एउटै शर्त के छ भने यसरी म कहाँ पैसा राख्नको लागि एलिजिबल हुनलाई तिम्रो मिनिमम सेभिङ ब्याङ्क रेट मैले त तिमीलाई 3% दिइरहेको छु, तिमीहरूले पनि सेभिङ ब्याङ्क रेट चाहिँ 3% घटाउन पाउँदैनौ भने फेरि तिम्रो पैसा लिनु है भनिरहेको छ उसले।
हजुर हजुर।
त्यसको एलिजिबिलिटी त्यति मात्रै हो है।
त्यति हो। हजुर।
अब हिजोको दिनको कुरा गर्नुहुन्छ भने 175.7 अरब चाहिँ नि तपाईँको स्ट्यान्डिङ डिपोजिटमा फेसिलिटीमा छ।
हजुर।
अनि डिपोजिट कलेक्सन अन्तर्गत तिनवटा डिपोजिट कलेक्सन अहिले चाहिँ नि बक्यौदामा छ। एउटा चाहिँ नि 21 अरबको, अर्को 37.6 अरब र अर्को अस्तिको 51.8 अरब गरेर अहिले 286.1 अरब चाहिँ ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा स्ट्यान्डिङ डिपोजिट फेसिलिटी र रिपो उसको आधारमा चाहिँ ल राखेका 286 अरब है झन्डै।
हजुर। 286 करिब करिब 300 अर्ब नै भयो झन्डै।
अब त्यो बाहेक यो बिचमा यो आर्थिक वर्षमा चाहिँ नि 60 अरब 20 अरब चाहिँ ट्रेजरीबल बिलमा लगानी गरेका छन् ब्याङ्कहरूले यो वर्ष, यो आर्थिक वर्षमा।
हजुर हजुर
यो आर्थिक वर्षको पहिलो क्वार्टरमा सरकारले 35 अरब रुपियाँ ट्रेजरी बिल उठाउँछु भनेको छ, त्यसमध्ये 20 अरब चाहिँ उठाइसके, अब अर्को 15 अरब उठाउन बाँकी छ, अब आउने आश्विन महिनासम्म।
हजुर हजुर। उठाइसक्यो। हजुर
त्यसै गरेर गभर्मेन्ट सेक्युरिटिज के अरे डेभलपमेन्ट बन्ड चाहिँ नि सरकारले 80 अरब रुपियाँ उठाउँछु भनेको छ, त्यो 80 अरबमध्ये अहिले चाहिँ 60 अरब चाहिँ उठाइसकेको छ, अब 20 अरब उठाउन बाँकी छ।
हजुर। हजुर
त्यो समेत गरेर अनि फेरि अहिले ट्रेजरी बिल पनि बिचमा रिन्यू भएर करिब करिब 32 अरब चाहिँ नि गभर्मेन्टले तिर्दियो, किनभने अहिले गभर्मेन्टसँग पैसा ठिकै ठाकै छ होइन।
हजुर हजुर हजुर। हजुर।
गभर्मेन्ट फाइनेन्स चाहिँ अहिलेको ठिकै ठाकै छ, रेभेन्यू 17-18%ले पनि बढिरहेकै छ अहिले पनि, खर्च चाहिँ त्यति दिन नाम हुन सकेको छैन होइन।
हजुर।
त्यस कारणले अलिकति गभर्मेन्टसँग चाहिँ नि पैसा चाहिँ नि छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ 334 अरब चाहिँ यो आर्थिक वर्षमै ब्याङ्कहरूले 334 अरब ट्रेजरी बिल, डेभलपमेन्ट बन्ड, SDF र यो डिपोजिट कलेक्सनमा ब्याङ्कहरूले लगानी गरेका छन् होइन।
हजुर हजुर। हजुर।
अनि अब सिडी रेसियोकै हिसाब गर्ने हो भने, सिडी रेसियोकै हिसाब गर्ने हो भने तपाईँको 89% कै आधारमा तपाईँले यिनीहरूको लोन दिने क्षमता कति छ भनेर हेर्नु हो भने तपाईँको 669 अरबको लोन दिने क्षमता चाहिँ छ ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूको।
हजुर हजुर।
90% सिडी रेसियोको आधारमा त 734 अरबको लोन दिने क्षमता छ।
हजुर।
तर अब ब्याङ्कहरूले लिक्विडिटी राख्नुपर्छ नि त्यो 20%को। सो 20%को लिक्विडिटी राख्नलाई त्यो 90%ले हिसाब गर्यो भने 10% भयो त्यो। अनि गभर्मेन्ट अनि ब्याङ्कहरूसँग क्यापिटल पनि छ होइन, त्यो क्यापिटलमा अलिअलि फिक्स एसेट्स पनि लगानी गरे आछन्।
हजुर।
त्यो सबै गर्दाखेरि चाहिँ नि 11% चाहिन्छ होइन।
हजुर
डिपोजिटको 11% चाहिँ नि लिक्विडिटीमा राख्न चाहिनुपर्छ, 11%।
हजुर
अनि त्यसपछि क्यापिटल, त्यो गर्दाखेरि 20%, डिपोजिटको 20% चाहिँ नि राख्न पर्छ।
हजुर हजुर।
त्यो हिसाबले गऱ्यो भने तपाईँको 670 अरब भनौँ, रफली 700 अरब जति, 675 अरब चाहिँ नि ब्याङ्कहरूसँग लोन दिने क्षमता छ।
क्षमता छ अहिले यो आजको दिनमा हामीले कुराकानी गर्दै गर्दा।
हो।
हजुर।
जबकि पोहोर एक वर्षभरिमा लोन दिएको चाहिँ नि ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू एबिसी जम्मा 291 अरब हो एक वर्षभरिमा।
एक वर्षभरिमा।
परार 164 अरब हो, अनि त्योभन्दा अगाडि 539 अरब हो।
जम्मा। हजुर।
त्योभन्दा अगाडि जुन बेलामा ब्याङ्कहरूले भयङ्करै लोन दिए ए ऊ भनेर भनेको बेलामा 539 अरब हो।
हो।
जबकि अहिले 89% नै सिडी रेसियो मेन्टेन गरेर चाहिँ ब्याङ्कहरूले चाहिँ ल खल्ती रेत्याएर लोन दियो भने पनि ब्याङ्कहरूले लोन दिन सक्ने 638 अरब हो होइन। भनेको मतलब आजबाट एक सुका पनि डिपोजिट बढेन भने पनि 638 अरब रुपियाँ चाहिँ नि ब्याङ्कहरूले लोन दिन सक्छन् 89% सिडी रेसियोमा।
हजुर। त्यो लोनेबल, त्यो कर्जा योग्य त्यो पुँजी भयो।
कर्जा योग्य फन्ड हो यो।
हजुर। अब यसमा चाहिँ हजुर
त्यस कारणले गर्दाखेरि लिक्विडिटीमा तपाईँहरूले टेन्सन मान्नु पर्दैन। यो जुन खालको स्टोरी होइन, ब्याङ्कहरूको अब लिक्विडिटी टाइट भयो होइन, ब्याङ्कहरूले त राष्ट्र ब्याङ्कले माग्दा माग्दा पनि सब्सक्राइब गरेनन् होइन, अब इन्ट्रेस्ट रेट बढ्छ कि भन्ने यो अनावश्यक स्टोरी होइन, यो गलत स्टोरी हो।
हजुर। ओ गरेनन्। हो हो। हजुर। यो भनेपछि
यो अस्ति मैले एउटा फेसबुकमा पोस्ट गरेको थिएँ नि, एउटा एनालिस्टले के दिइरहेको थियो भनेदेखि चाहिँ नि स्टक मार्केट किन घटेको भन्दाखेरि राष्ट्र ब्याङ्कले पैसा तानेको हुनाले भनेर चाहिँ दिइरहेको छु।
हजुर। हजुर ओ हो,
यस्तै खालको एनालिसिस हो त्यो चाहिँ।
यो भयो भने चाहिँ यो दुईवटा एनालिसिसमा केही फरक छैन।
त्यस्तै हो।
यो त्यही त, अब यो असोज महिनाको लागि पनि ब्याजदर तोकिने बेला नजिकै आइसक्यो होइन, फेरि ब्याजदर फेरि घट्नेवाला छ।
यो फेरि घट्छ, फेरि घट्ने। तपाईँको कस्ट अफ फन्ड 6.66 छ होइन, असार महिनाको, अब साउन महिनाको डेटा आउला है।
हजुर हजुर हजुर
अनि पैसा फाल्टु छ ब्याङ्कहरूसँग, त्यो पैसा फाल्टु छ, ल र राख्ने कहाँ हो?
हजुर
राष्ट्र ब्याङ्कमा हो।
हो,
कस्ट कति छ, कति दिन्छ उसले? 3%।
3%
सिधै 3.6%को कस्ट लागिरहेछ ब्याङ्कलाई त सिधै लस हो नि त्यो।
एकदम एकदम हो नि, लस हो एकदम
म current account, saving account, fixed deposit सबै गरेर मलाई कस्ट चाहिँ नि 6.6 छ, 6.6 होइन, 6.6 छ।
छ।
मेरो कर्जाको डिमान्ड छैन, मैले लोन दिन सकेको छैन होइन।
छैन। हजुर
त्यो पैसा मैले राष्ट्र ब्याङ्कमा लगेर पार्किङ गर्नुपर्छ, राष्ट्र ब्याङ्कले मलाई जम्मा 3% दिन्छ, मलाई चाहिँ 3 नेट चाहिँ 3.6 चाहिँ मलाई लस हुन्छ। तपाईँले म कहाँ पैसा राख्न आउनुभयो भने म ब्याङ्कलाई 3.66को मलाई एडिसनल लस छ।
हजुर।
अब त्यस्तो अवस्थामा ब्याङ्कहरूसँग के उपाय छ?
अब उनीहरूले त सकेसम्म एकदम एकदम कस्ट घटाउनुतिर लाग्नु पर्यो।
रेट आफ्नो कस्ट घटाउनु बाहेक त उपाय छैन है, घटाउनु पऱ्यो, घटाउनु पऱ्यो।
भनेपछि ब्याज होइन, फेरि एउटा एक थरीको विश्लेषण के छ भने ब्याज दर चाहिँ घट्नुपर्ने जति घट्यो, अब चाहिँ नघट्ला, अब बरु साइडवेज जाला, घट्दैन भन्ने पनि छ नि फेरि।
कसरी? अब त्यो भनेको त तपाईँले त्यो एडिसनल कस्ट चाहिँ उयो गरिराख्ने हो।
भनेपछि तपाईँको यो विश्लेषणले त अझै ब्याजदर घट्नुपर्ने देखियो। लगभग कति जति घट्ला? अब डिपोजिटतिरको कुरा गर्नु पर्दाखेरि चाहिँ एभरेजमा जुन अहिले 6.66 भन्नुभयो, अब यो एभरेजमा ब्याङ्कहरूले कति घटाउला नि त?
अब यो चाहिँ क्वान्टिफाई गर्नुतिर नलागौँ होइन, क्वान्टिफाई गर्नु काम डेन्जरस हुन्छ।
हजुर
फेरि भोलि एक महिना, डेढ महिना, 2 महिनापछि तपाईँले यति भन्नुभएको थियो होइन, खोइ त भनेर भन्नु होला, भन्ने कुराहरू आउला। तर यो डाउनवर्ड ट्रेन्ड हुन्छ, यो साइडवेज बस्दैन, यो डाउनवर्ड ट्रेन्डै जान्छ, तलै जान्छ।
हजुर बस्दैन।
र अब डिपोजिट बढ्ने टाइम आउँदैछ। हेर्नुहोस्, म डिपोजिट किन बढ्ने टाइम छ, मसँग अहिले 23 गतेसम्मको डाटा छ, राष्ट्र ब्याङ्कले 23 गतेसम्मको डेटा निकालेको छ।
हजुर हजुर हजुर
23 गतेसम्म, भदौको 23 गतेसम्म यो आर्थिक वर्षमा 12 अरबले चाहिँ हाम्रो डिपोजिट घटेको छ है।
हजुर
असार मसान्तदेखि अस्सीकोमा चाहिँ 12 अरबले डिपोजिट घटेको छ।
हजुर
अघिल्लो आर्थिक वर्षमा जुन आर्थिक वर्षमा डिपोजिट हाम्रो 725 अरबले बढेको थियो, भदौ मसान्तसम्ममा पोहोर चाहिँ नि 27 अरबले चाहिँ नि लोन के अरे डिपोजिट घटेको थियो।
हजुर हजुर
पोहोर भदौसम्मै फर्स्ट 2 मन्थ्समा 27 अरबले घटेको थियो।
हजुर
अहिले भदौको 23 गतेसम्म जम्मा 12 अरबले मात्रै घटेको छ।
हजुर
मलाई लाग्छ भदौ मसान्त आउँदासम्म चाहिँ यो डेफिसिट वाइप आउट होला है।
डिपोजिट बढ्दैछ यसको
भनेपछि त अब डिपोजिट बढ्ने महिना आउँदैछ क्या, पोहोर पनि त असोजदेखि डिपोजिट बढ्न थाल्यो हो।
अझै आउने बाँकी छ। हजुर
भदौ महिनासँग त हामी डेफिसिट थियौँ असारको तुलनामा,
अहिले त त्यो पनि कम छ, डेफिसिटको रेसियो कम छ।
अहिले कम छ त्यो डेफिसिट, 12 अरब छ, त्यो पनि हामीसँग समय छ 8-9 दिन होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि डिपोजिट बढ्ने टाइम आउँदैछ होइन। डिपोजिट बढ्ने टाइम आउँदै भएपछि त तपाईँको अब झन् कस्ट पर्ने हो होइन।
हजुर
तपाईँको दसैँ आउँदैछ, दसैँ तिहार आउँदैछ, रेमिटेन्स पक्कै बढ्नेवाला छ।
रेमिटेन्स बढ्छ।
रेमिटेन्स बढ्ने भनेको डिपोजिट थपिने हो त्यहाँ।
हजुर
सरकारले फेरि खर्च पनि बढाउला होइन। हुन त पोहोरको तुलनामा विकास खर्च अहिले बढाएको छ, डबलै भएको छ, फिगर त सानो हो तर पर्सेन्टेज तुलनामा चाहिँ नि पोहोरको तुलनामा चाहिँ अहिले विकास खर्च चाहिँ बढाएको छ, तर फिगर सानो छ होइन।
हजुर
तर अब यसको मोमेन्टम पनि आउला होइन।
हजुर
तपाईँको दसैँ पछाडि चाहिँबाट चाहिँ भनेपछि त तपाईँको डिपोजिट थपिने महिना चाहिँ आउँदैछ होइन।
हजुर
अब त्यो अनुसारको कर्जा चाहिँ नि पिकअप भएन भने होइन। अब राम्रो पक्ष चाहिँ के छ भने अब अहिले चाहिँ नि पोहोर 34 अरब भदौ महिनामासम्म 34 अरबले बढाएको थियो लोन, अहिले चाहिँ नि 36 अरबले बढिसकेको छ भदौको 23 गतेसम्म भनेर डिपोजिट लोन चाहिँ पोहोरकै हाराहारीमा बढिरहेछ हाम्रो होइन।
कर्जा हजुर हजुर
अब बिजनेस पनि राम्रो हुँदै गयो भने अब यो दसैँ कस्तो हुन्छ, अब दसैँमा जनताहरूले चाहिँ मजासँग सामानहरू किन्ने होइन गर्न थाल्यो भनेदेखि चाहिँ नि अब बिजनेस पनि राम्रो होला, अनि बिजनेस राम्रो भयो भने कर्जाको डिमान्ड पनि आउला होइन।
हजुर हजुर
लास्ट 2-3 इयर्सको दसैँ हाम्रो राम्रो भएन होइन।
भएन।
अब यो वर्षको दसैँ चाहिँ is the acid test भन्छन् नि, हो त्यो एसिड टेस्ट हो। यो दसैँको बेला यो दसैँमा चाहिँ मान्छेहरूले कतिको खर्च गर्छन्, कतिको घरमा चाहिँ के अरे रङ लगाउँछन् होइन, कतिको लुगा कपडाहरू चाहिँ किन्छन् होइन, डिमान्ड क्रिएट हुनु पर्यो।
10 डिमान्ड कति क्रिएट हुन्छ मार्केटमा भन्ने कुरा होला। ब्याङ्कहरूबाट जुन लोन जानुपर्ने हो दसैँको लागि, विशेष गरी इम्पोर्ट भएरै सामान आउने हो, रङ पनि हाम्रोमा बाहिरबाटै आउँछ, लुगा कपडा नि बाहिरबाटै आउँछ।
हो हो
व्यापारीहरूले इम्पोर्ट गर्नलाई एलसी खासै खोलेको देखिएन भन्छन् ब्याङ्करहरू, कर्जै गएको छैन, लोनै जाँदैन भन्छन् नि त।
हो,
यस्तो अवस्थामा अनि कसरी डिमान्ड क्रिएट होला त?
यसले आशंका जनाइरहेछ होइन, दसैँ यसले गर्दाखेरि दसैँ त्यति राम्रो हुन्न कि भन्ने आशंका चाहिँ जनाइरहेछ।
हजुर।
किनभने हाम्रो साउन महिनाको इम्पोर्ट पनि त बढेन नि त होइन।
बढेन, त्यही त।
हाम्रो साउन महिनामा जति साउन महिनामा इम्पोर्ट भत्तै बढिदिएको भए ए चाहिँ नि दसैँको लागि तिहारको लागि चाहिँ नि इम्पोर्ट गर्न थालेछन् क्या हो भन्ने हुन्थ्यो।
हजुर। भन्ने हुन्थ्यो।
अब भदौको इम्पोर्टले अझ बढाउला डेटा होइन, भदौको इम्पोर्ट फिगर त्यो त पब्लिस हुन्छ।
हजुर। हजुर हजुर।
अब ब्याङ्कहरूले कति एलसी खोल्यो भन्ने कुरो हाम्रोमा त पब्लिसै हुँदैन।
हो।
हेर्नुहोस्, तपाईँ बङ्गलादेशमा हेर्नु हो भने बङ्गलादेश ब्याङ्कको सेन्ट्रल ब्याङ्कमा गएर हेर्नु हो भने तपाईँ हेर्न पाउनुहुन्छ ब्याङ्कहरूले कति एलसी खोल्यो भने आउँछ त्यो।
हजुर हजुर।
अब हाम्रोमा चाहिँ डेटा एकदमै कम आउँछ है, एकदमै कम आउने, टाइमली नआउने खालको देश हो, मार्केट हो नि त हाम्रो।
हजुर हजुर। हजुर।
त्यस कारणले अब हामीले चाहिँ रिलाइ गर्नुपर्छ त्यही इम्पोर्टको फिगरमा। धन्न त्यो भन्सार विभागले चाहिँ नि डेटाहरू चाहिँ हप्ता दिनभित्रमा, महिनाभरिको हप्ता दिनभित्रमा आफ्नो इम्पोर्ट र एक्सपोर्टको डेटा चाहिँ नि भन्सारको डेटा चाहिँ निकालिदिन्छ त्यसले।
हजुर। राखिदिन्छ। हजुर।
त्यसले गर्दाखेरि कमसेकम चाहिँ इकोनोमीमा के भइरहेछ भन्ने कुरो चाहिँ नि हामीले थाहा पाउन चाहिँ सक्छौँ।
हजुर।
अब भदौ सकिएपछिको फिगर चाहिँ will be interesting, त्यो कतिको चाहिँ नि त्यसले चाहिँ बताउने छ हाम्रो दसैँ कस्तो हुन्छ होला भनेर।
इम्पोर्टको फिगर कस्तो छ त्यसले बताउँछ।
हो हो।
अब त्यही त सर, जस्तो यो सिचुएसन हेर्दै गर्दा सरले अर्थतन्त्र चलायमान हुँदैछ हाम्रो होइन, भव्य रूपमा जान्छ अब भन्ने किसिमको राजनीतिक नेतृत्वको त्यो खालको भाषणबाजी छ होइन, हेर्दाखेरि त खासै केही पनि छैन फेरि जुन भन्नुभयो। अबको दिनहरू चाहिँ कतिको यो ऋण प्रवाह, विशेष गरी सबैको चासो छ कर्जा प्रवाहमा, कर्जा प्रवाह चाहिँ कतिको बढ्दै जाला, कस्तो खालको सिचुएसन होला?
अब हेर्नुहोस्, यो इकोनोमी चाहिँ ले एक किसिमले ब्याकसिट लिइसकेपछि नि, इकोनोमीले ब्याकसिट लिइसकेपछि त्यसलाई चाहिँ नि नर्मलाइज गर्नलाई अलिकति टाइम चाहिँ लाग्छ होइन, टाइम लाग्छ।
हजुर हजुर हजुर
जस्तो पोहोरको एक आर्थिक वर्षभरिमा लोन बढ्यो 291 अरब होइन, अब परार चाहिँ 164 अरब थियो जम्मा होइन।
हजुर। 104 हजुर।
परारको तुलनामा त पोहोर त लोन त बढेकै हो नि त, लोन त बढेकै हो in terms of percentage, in terms of amount पनि,
अलिक बढेकै हो। हो। हजुर।
रिभेन्यू पनि। परार त हाम्रो रिभेन्यू घटेकै हो, पोहोर त रिभेन्यू बढेकै हो।
हजुर। बढ्यो।
र अहिले पनि हामीले चाहिँ नि पोहोरको तुलनामा त रिभेन्यू बढिरहेकै छ होइन। 17 तपाईँको ऊ त हिजोसम्मको मैले डेटा हेर्दै थिएँ भदौ हिजोसम्मको र सँग हेर्दाखेरि त हाम्रो रिभेन्यू तपाईँको रिभेन्यू, ट्याक्स रिभेन्यू चाहिँ नि 17.68%ले चाहिँ नि बढाएको छ।
हजुर।
पोहोर चाहिँ नि हाम्रो 25 गतेसम्म पोहोर चाहिँ हाम्रो 153 अरब उठेको ठाउँमा, के अरे पोहोर चाहिँ 130 अरब उठेको ठाउँमा अहिले 153 अरब उठेको छ।
हजुर।
सो रिभेन्यू बढ्नुको मतलब इकोनोमीमा के एक्टिभिटी त बढेको छ नि त। इकोनोमी एक्टिभिटी नबढिकन चाहिँ नि रिभेन्यू बढ्छ त। अनि हाम्रो रिभेन्यू त फेरि डोमिनेटिङ चाहिँ हाम्रो त फेरि भ्याट हो, भ्याट कस्टम्सहरू हुन् होइन होइन।
भ्याट हो, अब कस्टम्स भन्सार। हजुर।
त्यस कारणले गर्दाखेरि इम्प्रुभमेन्ट चाहिँ भएको छ, तर जति इम्प्रुभमेन्ट हामीले चाहन्छौँ त्यति इम्प्रुभमेन्ट चाहिँ हुन सकेको छैन। त्यो कुरो लोनले देखाउनु पर्ने हो।
हजुर।
लोन त त्यति धुमधाम बढ्न सकेको छैन, त्यही 30-32 अरबले लोन मात्रै बढेको, त्यो पनि मार्जिन लेन्डिङै होला, अहिले त गाडी लोन गइरह होला अलिअलि होइन।
हो हो हो।
तपाईँको रियल इस्टेट, रियल सेक्टरको, म्यानुफ्याक्चरिङ सेक्टरको लोन त त्यति बढ्न सकेको जस्तो देखिँदैन यो डेटाहरू हेर्दाखेरि चाहिँ नि।
हजुर हजुर। एउटा कुरा के पनि आयो भनेदेखि पछिल्लो समय
तर अब यसको मतलब यो होइन कि यो डाउन एन्ड आउटै भइसक्यौँ, अब भविष्यमा पनि केही पनि हुँदैन, हामी केही गर्नै सक्दैनौँ, यो स्थिति पनि होइन है। फेरि अब हामीले चाहिँ नि
टाइम लाग्ला, बिस्तारै पिकअप लिँदै जाला भनेर आशावादी हुनुपर्ने अवस्था छ।
मैले हो अब म चाहिँ साथीहरूलाई भन्छु कि कहिले कहिले हामीभन्दा खराब भएका इकोनोमीहरू यो संसारमा कति छन् कति छन्, यो संसारमा कति छन् कति छन् हामीभन्दा खराब भएका इकोनोमीहरू, हाम्रो छिमेकमै खराब भएका इकोनोमीहरू चाहिँ छन्।
हजुर। हजुर।
त्यस कारणले we are not doing badly.
छन्।
अनि सधैँ माथिको माथि माथिको माथि पनि जाँदैन, माथि तल माथि तल हुन्छ होइन।
हजुर।
ठिक छ, हामीले एक दुई ठाउँमा कहीँ ढङ्ग पुगाएनौँ होला, with the benefit of doubt, के अरे ह्यान्ड साइड भन्न पनि सकिएला, तर चाहिँ we are not down and out, कहिले कहिले स्लो डाउन हुन्छ।
हजुर।
र मलाई लाग्छ यसमा चाहिँ नि नीति निर्माताहरू अलिकति चिन्तित भएको, अलिकति कन्सियस भएको चाहिँ त्यो हुटुटी चाहिँ म देख्छु।
यो त्यही त ब्याङ्करहरूले चाहिँ अब हामीले त कर्जा नै प्रवाह गर्न सकेनौँ, डिमान्ड खासै आएन, अलिकति लोन जाला कि जाला कि जस्तो भएको यता सेयर मार्केटतिर हो। यो लोन अगेन्स्ट सेयरको चाहिँ कमसेकम यो जुन जोखिम भार छ त्यसलाई चाहिँ 125वटा घटाइदिनु पऱ्यो भनेर लबिङ गर्न थाले भन्ने पनि म यता कता सुनिरहेको छु होइन।
यो सिचुएसनमा राष्ट्र ब्याङ्कले के त्यसमा केही कम्फर्ट देला ब्याङ्कहरूलाई जस्तो लाग्छ तपाईँलाई, यो जुन जोखिम भएको कुरामा?
हेर्नुहोस्, तपाईँलाई मन नपर्ला, तपाईँका दर्शकहरूलाई पनि मन नपर्ला यो मैले जुन कुरो भन्न गइरहेको छु।
हजुर।
सेकेन्डरी मार्केटबाट जुन पैसा उठाउँछौँ नि, जुन हामी एसेट किन्छौँ नि, होइन, सम्पत्ति किन्छौँ नि, त्यो चाहिँ रिस्किएस्ट एसेट हो, रिस्किएस्ट एसेट हो, सबैभन्दा बढी जोखिम भएको एसेट हो त्यो।
हजुर। हजुर। हजुर हजुर।
Very very vulnerable, very very volatile हो।
हजुर।
त्यस्तो एसेटको अगेन्स्टमा धितो राख्दाखेरि रिस्क त हाई रिस्क भएपछि त हाई क्यापिटल चाहियो नि त, होइन?
हो।
हाई क्यापिटल भनेको हाई रिस्क वेट हो, होइन?
हो।
तैपनि राष्ट्र ब्याङ्क चाहिँ नि लास्ट 2-3 इयर्समा अलिकति फ्लेक्जिबल हुँदै आएको चाहिँ देख्छु, होइन? सानातिना लोनहरूमा चाहिँ रिस्क वेटहरू घटाएको चाहिँ देखिन्छ।
हो। हजुर।
खालि एउटै पक्ष नेपालको राम्रो पक्ष के छ भन्नु होला भने ब्याङ्कहरूले लोन दिन्छन्, तर 180 दिनको एभरेजमा चाहिँ नि लोन दिन्छन्, होइन?
हजुर। हो हो। हजुर।
180 दिनको एभरेजमा लोन दिँदाखेरि अहिलेको जुन बढ्दो मार्केट छ, बढ्दो मार्केटमा त मार्केट भ्यालुको त 50% हुन आउँछ।
करिब करिब 50% आधा उधी पनि लोन आउँदैन।
त्यस कारणले ब्याङ्क्स are covered, होइन?
हजुर।
ब्याङ्क्सहरू कभर्ड हो। र यो सेक्टरमा, एक सेक्टरमा ब्याङ्क्सहरूको इतिहास, लोन लसको हिस्ट्री चाहिँ नि हेऱ्यो भने, डेटै हेऱ्यो भनेदेखि चाहिँ नि अब मसँग अब पब्लिस हुँदैन त्यो डेटा, साथीभाइहरूसँग कुराकानी हुँदाखेरि लस भएको चाहिँ नि एकदम लस पटक्कै भएन म भन्दिनँ, लस चाहिँ नि एकदमै नोमिनल लस चाहिँ नि छ।
हजुर। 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 हजुर।
अब त्यो नोमिनल लस पनि कस्तो खालको लस भने कसैले चाहिँ प्रमोटरको अगेन्स्टमा, सेयरको अगेन्स्टमा लोन दिएछ भने त्यो प्रमोटर सेयर त बेच्न गाह्रो छ नि त, हो।
गाह्रो छ। हो हो हो।
त्यस्तोमा चाहिँ नि अलिक गाह्रो भयो होला।
हजुर।
अलिकति लिक्विड एसेट्सहरू छ नि, जस्तो ब्याङ्कहरूको सेयर अगेन्स्टमा लोन दिएको छ, होइन?
हजुर।
अनि अब त्यसले डिफल्ट गर्यो भनौँ न कसैले भने त उसले त बेच्न सक्ने भयो नि त।
बेच्नु पाएन। हो।
अनि फेरि ब्याङ्कले पनि धेरै कुर्ने होइन नि त, होइन?
हजुर।
मार्जिन कल गर्ने हो, मार्जिन कल नआउने बित्तिकै भुइँमा बेच्नेतिर लाग्ने हो नि त।
हो हो।
कुरेर चाहिँ नि अब 40-50% घटिन्जेलसम्म पनि चुप लाएर बस्ने भने बस्यो भने मात्रै उसलाई लस। उसले नियम पालना गर्यो ब्याङ्कले, होइन?
हजुर।
नियम पालना गर्यो भनेदेखि त ब्याङ्कलाई त लसै हुँदैन। सो त्यो एङ्गलले चाहिँ नि रिस्क लस छ, सायद त्यो कुरा पनि विचार गर्यो होला राष्ट्र ब्याङ्कले।
हजुर।
त्यो कुरो विचार गरेर पनि तपाईँले रिस्क वेट चाहिँ घटाएको छ उसले साना ल्याउन लोनहरूमा।
हो।
अब ह्वात्तै नघटाउने कारण उसले क्लियरली के अरे क्लोजली मोनिटरिङ चाहिँ गरिरह्यो होला, हेरिरह्यो होला क्या उसले।
हजुर।
कुरो भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ क्लोजली चाहिँ यसलाई चाहिँ नि हेरिरह्यो होला, रिस्क वेट्सहरू घटाउनुभन्दा पहिला चाहिँ यी सबै कुराहरू चाहिँ नि हेरिरह्यो होला जस्तो लाग्छ।
सम्भावना चाहिँ के छ जस्तो लाग्छ? केही अझै अलिक केही फ्लेक्सिबल भइदिएला राष्ट्र ब्याङ्क यो अवस्था कि
यो स्पेकुलेसन नगरौँ,
जे हुन्छ भएपछि हेरौँला। अब यो छ नि सर, जस्तो ब्याङ्कहरूको रिकभरी चाहिँ त्यति धेरै राम्रो रिकभरी देखिया छैन भन्ने कुरा छ। अब एनपिएल बढ्दो क्रममै देखियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत केही अलिकति जो स्पेस पनि दिन खोजे जस्तो देखिन्छ ब्याङ्कहरूलाई। तपाईँको अलिकति कर्जा प्रवाह बढाउनलाई पनि माइक्रो फाइनेन्सलाई त अब 3 वर्षसम्म पुनर्तालिकीकरणको सुविधा पनि दियो। मौद्रिक नीति अलिकति यो ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट राम्रो राम्रो आउनेतिर केन्द्रित भएको हो, मतलब अलिकति टाइम लिउन् अनि त्यसपछि बिस्तारै रिकभर गर्दै जाउन्, यिनीहरूलाई स्पेस दिउँ भन्ने दिशामा केन्द्रित भएको हो मोनिटरी पोलिसी।
हो। लास्ट टाइमको मौद्रिक नीति चाहिँ एकदमै एकोमोडेटिङ मौद्रिक नीति थियो।
हजुर।
मैले चाहिँ अझ कहिले कहिले साथीभाइहरूसँग गफगाफ गर्दाखेरि राष्ट्र ब्याङ्कले खल्ती नै रित्याएर दिएको हो यो हो, अहिले त मैले योभन्दा के दिन सकिन्छ, के दिनु पर्यो तिमीहरूलाई पनि भन्ने गरिरहेको छु।
हजुर।
अब क्रक्स चाहिँ के हो भने एनपिए असारमा त घटेको छ, होइन?
हजुर।
चैतको तुलनामा त पर्सेन्टेज वाइज चाहिँ नि घट्या छ, त्यसलाई अझै घटाउनु पर्ने चुनौती चाहिँ छ।
हजुर। हो। छ।
अब त्यो घटाउनको लागि चाहिँ नि सबभन्दा पहिलो त बिजनेस राम्रो हुनु पर्यो।
हजुर।
हाम्रा ब्याङ्कका ग्राहकहरूको बिजनेस राम्रो भयो भने उसले आएर साउ ब्याज तिर्छ, उसले कमाउनु पऱ्यो नि, उसले नकमाइकन त तपाईँको यो कस्तो साइकल हुन्छ भन्नु होला भने हामी यसलाई साइक्लिकल भन्छौँ, त्यो पनि ल्यागिङ भन्छौँ हामी।
उसले त कमाउनु पऱ्यो कमसेकम, उसँग उसो खल्तीमा पैसा हुनु पऱ्यो। हजुर। हजुर।
त्यो भनेको के हो भने इकोनोमी राम्रो भयो भने बिजनेस पनि राम्रो हुने, इकोनोमी राम्रो भएन भने बिजनेस पनि नराम्रो हुने हो। त्यसलाई हामी साइक्लिकल बिजनेस भन्छौँ। धेरै जस्ता बिजनेस साइक्लिकल हुन्छन्।
हजुर।
अनि ब्याङ्किङ फेरि ल्यागिङ हो। ब्याङ्किङ किन ल्यागिङ भन्नु होला भने सुन्नु होइन, हाम्रो बिजनेस खराब भयो, ब्याङ्कहरूले नाफा कमायो भनेर करायो नि, हुने यही नै हो।
हो हो।
पहिला बिजनेसेस ग्राहकहरूको बिजनेस नराम्रो हुन्छ, होइन?
हजुर।
अनि ग्राहकहरूको बिजनेस नराम्रो भयो भने ब्याङ्कले त दबाब दिन्छ, मेरो साउतिर मेरो ब्याजतिर चिठी काट्छ, म 35 दिनको नोटिस निकाल्छु भनेर धम्काउँछ पनि, होइन, घरमै जान्छ।
हो। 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 हो।
उसको त काम त पब्लिकको पैसा उठाउने हो नि त उसको काम त। अनि ग्राहकले पनि तिर्छन्, ग्राहकले पनि यो ब्याङ्कले त साह्रै गर्यो यार, राति पनि फोन गर्छ, बिहान पनि फोन गर्छ, घरमै पनि आउँछ, मेरो सम्पत्ति बेचेर पनि तिर्छु भनेर चाहिँ तिर्छ उसले पनि।
हजुर।
तर एउटा यस्तो पोइन्ट आउँछ अनि ग्राहकले हात उठाउन थाल्छ, म सक्दिनँ, अब तपाईँ जे गरे पनि गर्नुहोस् म सक्दिनँ भनेर भन्छ।
हजुर।
अनि त्यसपछि बल्ल ब्याङ्कको ब्यालेन्स सिट बिग्रिन्छ।
भनेपछि टाइम लाग्छ ब्याङ्कको ब्यालेन्स सिट बिग्रिनु चाहिँ,
हो, ब्याङ्कको ब्यालेन्स सिट बिग्रिन टाइम लाग्छ, किनभने पहिला ग्राहकको बिजनेस बिग्रिनु पऱ्यो, अनि अहिले ब्याङ्कको ब्यालेन्स सिट बिग्रिसक्यो।
त्यही भएर ल्यागिङ। हजुर।
अब असारमा त सुध्रिया छ अलिकति, है, असारमा त अलिकति सुध्रिया छ।
हजुर।
त्यस कारणले अब ब्याङ्कको ब्यालेन्स सिट सुध्रनको लागि त बिजनेस इम्प्रुभ हुनु पऱ्यो नि त सबभन्दा पहिलो क्या, होइन?
हजुर।
उनीहरूको बिजनेस राम्रो भयो भने अनि त्यसपछि ब्याङ्कको ब्यालेन्स चाहिँ इम्प्रुभमेन्ट हुनु पऱ्यो है, क्या ब्याङ्कको ब्यालेन्स सिट चाहिँ इम्प्रुभ हुन्छ।
हजुर। हुन्छ हुन्छ, हुँदै जान्छ।
त्यसैले के चाहिँ हाम्रो बिजनेसेसहरूको चाहिँ हाम्रा क्लाइन्ट्सहरूको चाहिँ नि व्यापार चाहिँ सुध्रिनु पऱ्यो।
होइन, यो अब आउने क्वार्टरमा, किनकि कार्तिकमा त सबैले निकालिहाल्छन्, रिपोर्ट निकाल्छन्, यो असारको जुन यो असार मसान्तको तुलनामा अलिकति केही सुध्रिएको रिपोर्ट आउला?
पक्कै आउँछ नि तपाईँको त्यो लोन लस प्रोभिजन 1.2बाट 1.1मा झारेको छ होइन, त 5 खरब रुपियाँ त 5 5.5 खरब छ भने त्यो त त्यही आउँछ होइन।
हजुर। हजुर हजुर।
1.2बाट 1.1 हो यो आर्थिक वर्षको लागि। तपाईँको त पहिला त तपाईँको प्रोभिजनै घटिदिन्छ होइन त, होइन?
हो, हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँको चाहिँ नि यसपटकको चाहिँ नि इम्प्रुभ रिजल्ट नै आउला जस्तो लाग्छ मलाई चाहिँ नि आश
यो काउन्टर साइक्लिकल बफरको कुरा जुन अहिलेलाई स्थगित गरौँ न त भन्यो राष्ट्र ब्याङ्कले, त्यसको प्रभाव चाहिँ हुन त यो लोनेबल फन्ड भए पनि तपाईँको उसको कारणले गर्दाखेरि चाहिँ यो पुँजी कोषको दबावको कारणले गर्दाखेरि कतिपय ब्याङ्कहरू लोन दिन नसक्ने त्यति धेरै स्पेसमा छैनन् भन्ने कुराहरू हामीले डेटा हेर्दा पनि त्यो देख्यौँ। अब चाहिँ त्यसले कतिको कम्फर्टेबल बनाएको छ ब्याङ्कहरूलाई?
होइन। अब सबभन्दा पहिला त यो काउन्टर साइकलको बफर भनेकै के हो, यो किन आउँछ भन्ने कुरा हो।
हजुर।
एउटा बफर हो तपाईँको जुन क्यापिटल हो नि, त्यो क्यापिटललाई पनि प्रोटेक्ट गर्नलाई बफर ल्याएको होइन, त्यो बफर ल्याएको।
हजुर हजुर हजुर।
र यो बफर किन आउँछ भन्दा जब इकोनोमी हिटअप भयो,
हो।
इकोनोमी हिटअप भयो, यसरी हिटअप भयो, यसरी हिटअप भयो कि चाहिँ इकोनोमीको नोमिनल ग्रोथ है, रियल ग्रोथ होइन, होइन, रियल ग्रोथ होइन, रियल ग्रोथ हामी त्यही 3, 4, 3.5, 4, 5, 6, अहिलेको 6 वर्ष 6%को कुरा गरेका छौँ होइन। त्यसमा इन्फ्लेसन जोड्यो भने नोमिनल आउने हो। नोमिनल ग्रोथभन्दा लोनको ग्रोथ चाहिँ नि बढ्यो, जातिबिति बढ्यो भनेदेखि त तपाईँले धेरै लोन दिनु मतलब तपाईँले त रिस्क त लिइराख्नु भएको छ नि त।
बढ्यो हो नि।
भनेपछि त भोलि त केही लोन त ब्याड जाला नि त। भोलि लोन ब्याड गयो भने तपाईँलाई असर गर्ने कहाँ हो? सबभन्दा पहिलो असर गर्ने त प्रफिटेबिलिटीमा हो, अनि अर्को तपाईँलाई हान्ने भनेको तपाईँलाई क्यापिटलमा हो।
क्यापिटलमा।
हो, त्यो क्यापिटललाई नहान्नुहोस्, क्यापिटललाई हान्यो भने पनि तपाईँ बच्नुहोस् होइन।
हजुर हजुर।
तपाईँको जुन हामी चाहिँ नि 8%को चाहिँ कोर क्यापिटल चाहिन्छ भनेर भनिरहेछौँ होइन, अझ 6% हो कोर क्यापिटल त, 2.5% चाहिँ क्यापिटल कन्जर्भेसन बफर हो।
हो। हजुर।
त्यसरी हामी 8.5 भनेको हो हामीले होइन। अनि यो काउन्टर साइकल बफर पनि त्यो पनि कोर क्यापिटलमा हो नि, 9% पुर्याउनुपर्छ भने हो हामीले। सो भोलि चाहिँ नि इकोनोमीमा प्रब्लम भएर चाहिँ नि त्यसलाई ड्रडाउन गर्नु पऱ्यो भनौँ न, हामीले प्रोभिजन सब्जिजन बढाउनु पऱ्यो भने पनि, त्यो ड्रडाउन गर्नु पऱ्यो भने पनि तपाईँको त्यो काउन्टर साइक्लिकल बफर जुन छ नि, त्यो काउन्टर साइक्लिकल बफर भएर हाम्रो कोर क्यापिटल चाहिँ प्रोटेक्टेडै हुन्छ भन्ने हिसाबले चाहिँ नि यो कन्सेप्ट चाहिँ त्यो हो।
हजुर।
अब हाम्रो राष्ट्र ब्याङ्कले ल्याएको फ्रेमवर्क जुन छ क्यापिटल एडुकेसीको जुन काउन्टर साइक्लिकल फ्रेमवर्क के छ भन्नला भने उहाँहरूले यो त्यो फ्रेमवर्क अनुसार चाहिँ नि क्रेडिट टु डिपोजिट रेसियो यो वर्षको भनौँ न आर्थिक वर्ष 80-81 को credit to GDP minus last 5 इयर्सको credit to डिपोजिटको average, त्यसको त्यो निकाल्दाखेरि ग्याप आउँछ है।
हजुर। average. हजुर।
त्यो ग्याप चाहिँ नि 5 पोइन्टसम्म आयो भने कन्जर्भेसन बफर लगाउनु पर्दैन। 5 पोइन्ट्स, त्यो पनि पोजिटिभ पोइन्ट्स।
हजुर हजुर।
पोजिटिभ भनेको तपाईँको 5 वर्षको एभरेजभन्दा यो वर्षको क्रेडिट टु डिपोजिट चाहिँ हायर हुनु पर्यो होइन।
अहिले हायर भयो। हजुर। हो,
लोवर भयो भनेदेखि त नेगेटिभ भयो, त्यो लाग्दै लागेन।
गर्नै परेन।
जस्तो हाम्रो यो अघिल्लो वर्ष यो वर्ष चाहिँ हाम्रो नेगेटिभ थियो होइन, 0.79 चाहिँ नेगेटिभ थियो।
ए हजुर हजुर।
नेगेटिभ भएको हुनाले त बफर लाग्दै लागेन होइन। त्यो भएर यो भन्या हो।
हजुर
अब मेरो हिसाबले त पोहोर पनि नलगाउनु पर्ने हो। पोहोर किन लगायो? किनभने पोहोर पनि लोन बढ्या होइन खासै, खास के 64 अरे भनेको त्यो 3.5% त हो नि होइन।
हजुर हजुर।
पोहोर पनि लोन चाहिँ खासै बढ्या होइन होइन, पोहोर पनि नलगाउनु पर्ने हो। किन चाहिँ नि लगायो भने त्यो इन्डियाले रेकर्ड उनीहरूको लोन ग्रोथ भएको पोहोर 16, 16.5, 17% कति थियो, 16.5% कति थियो लेन्डिङ ग्रोथ इन्डियामा, उनीहरूले काउन्टर साइक्लिकल बफर लगाएन।
हजुर।
अब हामी यहाँ 3% चाहिँ हुनेवालाले चाहिँ बफर लगाएर बस्नुपर्ने स्थिति जरुरी थिएन होइन। परार चाहिँ हो, जुन बेला हाम्रो चाहिँ नि 20-22%ले चाहिँ हाम्रो बढाएको थियो त्यो बेला हो हाम्रो बफर लाउनु पर्ने बेला चाहिँ। अहिले चाहिँ यो हाम्रो खासियत चाहिँ छैन।
हजुर।
एउटा कुरा त त्यो, तर अब जहाँसम्म चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि लोन दिने क्षमता इन टर्म्स अफ क्यापिटल एडुकेसीको जुन कुरा छ, अब असार महिनासम्मको डेटाहरू आइसकेको छ, कमर्सियल ब्याङ्ककै डेटाहरू आइसकेको छ।
हजुर।
कमर्सियल ब्याङ्कको डेटाहरू आउँदाखेरि असार मसान्तमा चाहिँ नि हाम्रो काउन्टर साइक्लिकल बफर थियो असार मसान्तमा होइन। त्यस हिसाबले चाहिँ नि 9%भन्दा तल जम्मा दुईवटा ब्याङ्क हो है, मैले ब्याङ्कको नाम लिन चाहिँ चाहिनँ, जम्मा दुईवटा ब्याङ्क हो।
हजुर। हजुर।
राष्ट्र ब्याङ्कको पब्लिस डेटा छ होइन, की फाइनेन्सियल इन्डिकेटर भनेर राष्ट्र ब्याङ्कले निकाल्छ होइन।
छ भनेर हेर्न सक्यौँ मजाले।
त्यो की फाइनेन्सियल इन्डिकेटरमा गएर हेर्नुभयो भने दुईवटा ब्याङ्कको चाहिँ 9%भन्दा तलको कोर क्यापिटल चाहिँ छ है, दुईवटा ब्याङ्कको। अनि एउटा ब्याङ्कको चाहिँ नि लेस देन 8.5% छ, लेस देन 8.5% छ।
हजुर।
अब आश्विन महिनासम्म त त्यो पनि ठिकठाक होला जस्तो लाग्छ मलाई।
हजुर।
ल तैपनि असार महिनाको तपाईँले कोर क्यापिटल एडिक्वेसीको आधारमा तपाईँले हिसाब गर्नुभयो भने एउटा ब्याङ्कले त लोन दिन सक्दैन, थप लोन दिन सक्दैन उसले, तर अर्को 19वटा ब्याङ्कहरूले थप लोन दिन सक्छन् 8.5% कोर क्यापिटलको आधारमा, असार मसान्तको आधारमा।
सक्दैन। हजुर। हजुर। हजुर।
र कति लोन दिन सक्छन् भन्दाखेरि 1051 अरब चाहिँ लोन दिन सक्छन्, 10 खरब 51 अरब।
हजुर।
पोहोर हाम्रो लोन बढेको कति अरे?
जम्मा 200 समथिङ, 290।
290-91 अरब, परार 164 अरब।
हजुर। हजुर।
अहिले हाम्रो यहाँ लोन दिने क्षमता चाहिँ नि 738 अरब, 734 अरब चाहिँ नि 90% सिडी रेसियोमा यति पुग्यो।
हजुर। हजुर।
सो यो चाहिँ लोन दिने क्षमता चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ नि यसै पनि असार अनुसार पुगेको छ।
हजुर।
अनि त्यसमा पनि राष्ट्र ब्याङ्कले फेरि अर्को एउटा त काउन्टर साइक्लिकल बफर दिएन, लगाएन। काउन्टर साइक्लिकल बफर नलाएको कारणले गर्दाखेरि ब्याङ्कहरूले अर्को लोन दिन सक्ने क्षमता भनेको त्यो 125 अरब जति हो, सवा 125 अरब भनौँ न, 1.25 खरब चाहिँ नि ब्याङ्कहरूले थप लोन दिन सक्ने भए।
हजुर। हजुर।
अनि अर्को चाहिँ नि राष्ट्र ब्याङ्कले एउटा काम यो मोनिटरी पोलिसीको माध्यमबाट के गरिदियो भन्नु होला भने यो रेगुलेटरी रिजर्भ, रेगुलेटरी रिजर्भको केही पार्ट होइन, इन्ट्रेस्ट अन गुड लोनलाई मात्रै चाहिँ नि उसमा हाल्न पाउने, नेटवर्कमा चाहिँ काउन्ट गर्न पाउने भनेर चाहिँ भनेको छ।
हजुर।
अब त्यसले पनि अलिकति अब त्यसलाई त्यो त कोर क्यापिटलमा गणना गर्न पाइँदैन, त्यो टोटल क्यापिटल मात्रै गणना गर्न पाइन्छ, तर त्यसले पनि क्यापिटल पोजिसनलाई चाहिँ स्ट्रेन्थन चाहिँ नि गरेको चाहिँ हामीले पाउँछौँ। त्यसैले क्यापिटल एडिक्वेसीको पोइन्ट अफ भ्यूले ब्याङ्कहरूले लोनै दिन नसक्ने स्थिति चाहिँ नि अलिकति कम छ। त्यसमा पनि फेरि एउटा दुईवटा ब्याङ्कहरूले त त्यो प्रिफरेन्स ऊ पनि ल्याएका छन् होइन, त्यो त फेरि कोरमै काउन्ट हुने हो नि त होइन।
प्रिफरेन्स सेयर। हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब एउटा दुईवटा ब्याङ्कहरूलाई टाइट होला, तर ओभरअल इन्डस्ट्रीको कुरा गर्नु हो भने अब तपाईँले दिन सक्नु भएन भने अर्को ब्याङ्कमा जान्छ नि,
जस ओभरअल इन्डस्ट्रीमा चाहिँ त्यो खालको अवस्था थिएन।
मा चाहिँ नि लोन चाहिँ क्यापिटल नपुगेर लोनै दिन नसक्ने स्थिति चाहिँ छ चाहिँ छैन।
झन् यो तपाईँको अहिले स्थगित जुन भएको छ काउन्टर साइक्लिकल बफर, त्यसले अझै हेल्प नै गर्यो।
हो, त्यसले त हेल्पै गर्छ, त्यसले त्यो हेल्पै गर्छ, त्यो चाहिँ त्यो जायज हो, त्यो हाम्रो यो एप्लिकेबल होइन, त्यो पोहोरै पनि थिएन, जरुरी थिएन भन्छु म चाहिँ होइन, पोहोर पनि जरुरी थिएन।
हजुर। हजुर।
त्यस्तो इकोनोमी कहाँ हिट भएको थियो त नि हाम्रोमा यहाँ होइन। त्यो काउन्टर साइक्लिकल बफरको स्पिरिट त त्यो होइन नि त होइन।
हजुर। हजुर।
पोहोर त्यहीँ पनि आउनु जरुरी थिएन, पोहोर ल्याइदिनु हो, तर त्यो पनि असार मसान्तसम्म भनेको थियो, असार मसान्तमा लागू भयो, साउन 1 गतेबाट त फेरि लागू भएन।
हजुर।
यो अहिले चाहिएन भन्ने एक दिनको लागि लागू भएको जम्मा काउन्टर साइक्लिकल बफर
यो छ नि, जस्तो अघि नै सरले पनि उठाउनु भएको कुरा, ब्याङ्करले चाहिँ खुब कमाए, व्यापारीहरूको हालत त्यस्तो छ, यो कुरा खुबै उठ्यो। अब खासमा त ब्याङ्कहरूको जति हल्लाखल्ला भए पनि आरओई जुन इक्विटी लगाए जुन प्रमोटरहरूले, उनीहरूको त खासै रिटर्न त छैन नि त।
छैन, रिटर्न घट्दै घट्दै आइरहेछ।
त्यो पैसा बरु जग्गामा लगाएको भए त्यति बेला ब्याङ्कमा लगाउनु भन्दा होइन, किनकि जग्गाको भाउ त खुब बढ्दै बिचमा, त्यो पैसा अरू कतै लगानी गरे भए त्यसले राम्रो कमाउँथ्यो होला।
हो हो,
त्यो खालको अवस्थालाई हेरेर हो राष्ट्र ब्याङ्कले अब चाहिँ यिनीहरूलाई अलिकति जे होस् केही न केही रिटर्न आउने खालको चाहिँ कन्डिसन बनाइदिनुपर्छ इन्भाइरोमेन्ट भन्नेतिर लाग्यो हो राष्ट्र ब्याङ्क पोलिसीमा।
मलाई पनि कता कता राष्ट्र ब्याङ्कले चाहिँ नि रियलाइज गरेको जस्तो होइन, रियलाइज गरेको जस्तो लाग्छ मलाई कि चाहिँ नि bank should be allowed to make some money होइन, नाफा कमाउनलाई यिनीहरूलाई हामीले एलाउ गर्नुपर्छ, धेरै टाइट गर्नु हुँदैन भनेर एलाउ गरेको के अरे रियलाइज गरेको हो कि जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
अब हेर्नुहोस्, पोलिसिजहरू बनाइसकेपछि त्यो रोल ब्याक गर्न अलिकति टाइम लाग्छ क्या।
हजुर। हजुर।
होइन, तपाईँको त्यो रिभर्स गर्नलाई नि अलिकति टाइम लाग्छ, अलिकति रिलेक्टेन्ट हुन्छ, अलिकति चाहिँ त्यो नेचुरल चिज पनि हो कि तपाईँको आफ्नै हातले गरेको कुरो फेरि आफैले रोल ब्याक गर्ने तत्कालै त्यो गाह्रो पनि हुन्छ होइन।
हजुर।
सर्टेन कुराहरूमा हामीले चाहिँ नि सुधार गर्नुपर्ने जरुरी चाहिँ छ।
हजुर।
त्यो too much of stringent, too much of control चाहिँ नि गरेर हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ।
हजुर।
हामीले चाहिँ यसलाई मोनिटरिङ गर्ने, हेर्ने ठाउँ छ,
हजुर।
हेर्नुपर्छ, तर एकदमै कडा गर्ने होइन, ब्याङ्कहरूलाई चाहिँ नि होइन घाँटी समात्ने अनि सास फेर भन्ने गर्नेतिर लाग्यो भनेदेखि त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुनसक्छ। त्यो कुरो हामी चाहिनेभन्दा अलि बढी कडा भयौँ कि भन्ने खालको रियलाइजेसन भएको हो कि जस्तो फिल चाहिँ मलाई पनि भएको छ
अब यसले चाहिँ जुन यो ब्याङ्कहरूको प्रोफिटेबिलिटी चाहिँ कतिको बढ्ला, ब्याङ्क वित्तीय संस्थाहरूको?
होइन। अब मैले भनिहालेँ फर्स्ट क्वार्टरमा तपाईँको त्यो प्रोभिजन राइट ब्याकको कारणले गर्दाखेरि त्यो 1.2%बाट 1.1 हुँदैछ होइन।
हजुर हजुर।
त्यसको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट त आउँछ नै होइन। मलाई लाग्छ अरू अरू अघिल्लो अघिल्लो वर्षको फर्स्ट क्वार्टरको रिजल्टभन्दा यो वर्षको फर्स्ट क्वार्टरको रिजल्ट राम्रो आउला होइन। अब सेकेन्ड क्वार्टर, थर्ड क्वार्टरमा र फर्स्ट क्वार्टरमै पनि थप राम्रो हुनको लागि रिकभरी कतिको गर्छन् ब्याङ्कहरूले है।
हजुर।
अब मलाई लाग्छ कतिपय मान्छेहरूले आएछ नि त समाचारमा होइन, ब्याङ्कहरूले लोन दिए, त्यो पैसा लगेर प्रपर्टीमा हाले, त्यो पैसा लगेर सेयर मार्केटमा हाले, त्यहाँ अड्किरहेछ भन्ने चाहिँ समाचारहरू आइरहेको थियो नि त।
हो। हजुर।
अब त्यहाँ त सेयर बजार पनि बढ्न थालेको छ, कतिले त त्यो सेयर पनि बेच्यो होलान्, त्यो सेयर बेचेर लोन पनि सानो ब्याज पनि तिर्न थाले होलान् होइन।
हजुर
त्यसले गर्दाखेरि ब्याङ्कहरूको ब्यालेन्स सिट इम्प्रुभ पनि हुन सक्ला होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब हेर्न बाँकी छ होइन, तर मलाई लाग्छ पोहोर परारको भन्दा चाहिँ इम्प्रुभ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
ब्यालेन्स सिट चाहिँ गट फिलिङ, मेरो गट फिलिङ हो यो चाहिँ।
कुरा आइहाल्यो सेयर बजारको। सेयर मार्केटको जुन ग्रोथ पछिल्लो समय भयो, ब्याक टु ब्याक एकदम छोटो समयमा बजार हजार अङ्कले बढिदियो, अहिले फेरि गिरावटको क्रममा छ। सरले अब पुरै इकोनोमीलाई, ब्याङ्किङ सिस्टमलाई सबैलाई लामो समयदेखि हेरिरहनु भएको एउटा अनुभव पनि, सेयर मार्केटको चाहिँ हाम्रो धेरै दर्शकहरू सेयर बजारसँग सम्बन्धित पनि हुनुहुन्छ, चासो पनि छ उहाँहरूलाई होइन। सेयर बजारको चाहिँ अबको यसो हेर्दाखेरि चाहिँ समग्र यो अर्थतन्त्रको, ब्याङ्किङको, किनकि म्याक्सिमम् तपाईँको वेटेज भएका सेक्टरहरू फेरि ब्याङ्क वित्तीय संस्थाहरू नै छन्। ब्याङ्क भयो, माइक्रो फाइनान्स, क ख ग वर्गका, घ वर्गका, यिनीहरूकै वेटेज बढी छ नेप्सेमा पनि लिस्टेड। सबै हेर्दाखेरि चाहिँ अब सेयर बजार चाहिँ के होला जस्तो लाग्छ सरलाई चाहिँ?
अब मैले यो सेयर बजार सम्बन्धी क्वेसन सोध्नुहुन्छ साथीभाइहरूले, अनि म सधैँ एउटै डिस्क्लेमर दिने गरेको छु, म स्टक मार्केटको स्पेसलिस्ट होइन है। अब के भइरहेछ बजारमा भनेर इन्ट्रेस्ट राख्ने भइयो होइन, नेपालको पनि, इन्डियाको पनि होइन, अमेरिकाकातिर पनि यी तिनवटा मार्केटको चाहिँ नि अब इन्डिया अब छिमेकी भएको हुनाले इन्डियामा के भइरहेछ भनेर हेर्न खोज्ने भइयो।
हजुर हजुर। हजुर।
अब अमेरिकनहरू अब सुपर पावर भएको हुनाले चाहिँ नि के भइरहेछ भनेर हेर्ने भइयो, उनीहरूकै इन्फर्मेसन चाहिँ न्युजहरू धेरै आउँछ।
उनीहरूकोमा के भइरहेछ? हजुर।
अब त्यो आफ्नो देशमा के भइरहेछ भनेर हेर्ने त स्वाभाविकै हो, तर म स्पेसलिस्ट होइन। म सबभन्दा पहिला त यो डिस्क्लेमर चाहिँ नि मबाट सुरु गर्छु।
हजुर।
अब यो सम्बन्धमा चाहिँ नि एकजना चार्टर एकाउन्टेन्ट छन् इन्डियामा, मलाई नाम चाहिँ मैले बिर्सेँ, पछि हाम्रो गभर्नर साहबले पनि कोट गर्नु हो त्यो होइन, कि चाहिँ नि मान्छे र सेयर मार्केट चाहिँ जाने चाहिँ माथि नै हो, रचना हो होइन।
ए ए ए हजुर। रचना, सिए रचना रानाडे। हजुर।
उनले भनेको मलाई खुब खत परेको होइन, जाने माथि नै हो, अल्टी माथि मान्छे पनि माथि नै जाने हो होइन, सेयर मार्केट पनि माथि नै जाने होइन।
हजुर। अल्टिमेटली जाने त माथि नै हो। हजुर।
योभन्दा अगाडिका लो हेर्नु न, ती सबै लो चाहिँ हायर लो हुँदै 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 आइरहेछ नि त, हायर हाई हुँदै गएछ, हायर लो हुँदै गइरहेछ, अलिकति लङ्गो टाइम फ्रेममा होइन।
हो। हो नि। हजुर।
तपाईँले चाहिँ नि विकली नै चार्ट बनाएर राखेर राख्नुभयो भने पनि तपाईँले त्यो पाउनुहुने चाहिँ छ होइन।
हजुर।
अब सर्ट रनमा एक हप्तामा 5 दिनमा, यहाँ त 72 घन्टामा चाहिँ मान्छेलाई चाहिँ 15-20% नाफा चाहिने खालको चाहिँ नि एक्सपेक्टेसन हुन्छ, अनि त्यो एक्सपेक्टेसन मिट नहुने बित्तिकै मान्छे दुःखी हुन्छ।
हजुर। हजुर।
त्यस्तो खालको एक्सपेक्टेसनलाई गाह्रो होला। तर चाहिँ तपाईँ अलिकति चाहिँ मिडियम टर्मको भ्यू राख्नुभयो भने यो चाहिँ माथि चाहिँ नि जाने हो एउटा कुरो त, हामीले त्यो कुरो बुझ्नु पऱ्यो एउटा कुरो।
हजुर।
दोस्रो कुरो, कतिपय साथीभाइहरूले के भन्छन्, इकोनोमीमा के भइरहेछ नि, इकोनोमी यो चाहिँ सेयर बजार किन बढिरहेको चाहिँ छ, किन बढेको, यो त हुँदैन, सस्टेनै हुँदैन, यहाँ उहाँ पनि भन्ने गरिरहेछन्।
हो। हो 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 हो।
अब मलाई चाहिँ त्यो डाउ थ्योरीको त्यो एउटा भनाइ जुन छ त्यो मलाई खुब मनपर्छ।
हजुर।
त्यो के हो भने market knows everything, market discounts everything. तपाईँ हामी एक्सपर्ट भन्छौँ नि, यी एक्सपर्ट सेक्सपर्टहरूभन्दा बढी चाहिँ नि मार्केटलाई थाहा छ।
मार्केट नोज एभ्रिथिङ। र मार्केटले थाहा पाएको कुरा चाहिँ कहाँ रिफ्लेक्ट हुने हो भने प्राइस र भोल्युममा रिफ्लेक्ट हुने हो, त्यो कुरो चार्टले देखाउने हो, होइन।
हजुर। हो।
त्यस कारणले मार्केटले के रियलाइज गर्यो होला, मार्केटले के रियलाइज गर्यो होला भने वर्स्ट is over, जति नराम्रो हुनुपर्ने भयो, अब यहाँबाट इम्प्रुभ मात्रै हुने हो, we can only improve from here भन्ने पो फिल भयो कि मार्केटलाई त्यो लाग्यो कि होइन।
हजुर। मार्केटलाई।
अलमोस्ट 2/3 मेजोरिटी भएको दुईवटा ठुल्ठुला दलहरू, अनि जब जब दुई दुईवटा ठुला ठुला दलहरू एक ठाउँमा आएर बसेका चाहिँ छन्, देशका ठुल्ठुला समस्याहरू समाधान गरेको हिस्ट्री छ हामी कहाँ, होइन।
हजुर।
यी चाहिँ नि कम्पिटिसन पनि गर्छन्, सहकार्य पनि गर्छन्।
हजुर।
जब जब यिनीहरू एकै ठाउँ बसेर सहकार्य गर्छन् तब तब चाहिँ देशका ठुल्ठुला समस्याहरू संविधान बनाउनेदेखि लिएर कति के के कुराहरू हुन्छन्, होइन, यी चाहिँ सल्भ गरेको पनि हामीले चाहिँ पाइरहेको छौँ। त्यस कारणले अब अहिले संविधान संशोधन गर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ नि को कुराहरू जुन आइरहेको चाहिँ भएर गभर्मेन्ट जुन बन्यो, होइन, जुन किसिमले चाहिँ नि पोजिटिभ भाइबहरू दियो, सायद मार्केटलाई लाग्यो होला कि चाहिँ नि अब राम्रो होला, अब राम्रो हुन्छ भन्ने फिल भयो होला।
हजुर।
सो मार्केट भनेको त आम मास पिपुल हो नि, आम जनता हो मार्केट भनेको, होइन।
हो नि।
मार्केटलाई त्यो फिल भएको हुनाले स्टक बढेको होला, एउटा कुरो। दोस्रो, त्योभन्दा नि इम्पोर्टेन्ट कुरो अथवा यसलाई सहयोग गर्ने कुरो, यसलाई सहयोग गर्ने यो कुरालाई, यो जुन मैले अघि मार्केट सेन्टिमेन्ट्सको कुराहरू भने, पोलिटिकल रिफर्म्सको प्रस्पेक्ट अथवा इकोनोमिक रिफर्म्सको प्रस्पेक्टको कुराहरू गरेँ, यसलाई चाहिँ नि केले हेल्प गर्यो भन्नु होला भने लिक्विडिटी।
हजुर।
तपाईँको नेपालको हिस्ट्री हेर्नु हो, नेपालको नेप्सेको हिस्ट्री हेर्नुभयो भने, होइन, मैले अस्ति उसमा पनि देखेँ, अरूको चार्टमा त छैन, उसको चार्टमा चाहिँ देखेँ मैले, नेप्से अल्फाको चार्टमा देखेँ, नेप्से अल्फामा हाल्या रहेछ इन्ट्रेस्ट रेट र नेप्सेको रिलेसनसिप भएको चार्टै हाल्या रहेछ।
हजुर। हजुर। हजुर।
तपाईँ के हेर्नुहुन्छ भने जहाँ जहाँ तपाईँ लिक्विडिटी फालाफाल छ, इन्ट्रेस्ट रेट तल आएको छ र इन्ट्रेस्ट रेट तल आएको बेलामा नेप्से माथि गएको छ।
हजुर।
जब जब चाहिँ तपाईँको इन्ट्रेस्ट रेट बढ्न थालेको छ, होइन, जब जब लिक्विडिटी टाइट हुने र इन्ट्रेस्ट रेट बढ्न थालेको चाहिँ छ, तब तब चाहिँ तपाईँको चाहिँ नि नेप्से चाहिँ फल हुन थालेको चाहिँ छ, होइन।
हजुर।
किनभने पैसा फालाफाल छ। अहिले मैले तपाईँलाई डेटा दिइहालेँ, होइन।
एकदम।
अब त्यो पैसा के गर्ने त? इन्ट्रेस्ट रेट घट्या घटै छ। अब इन्ट्रेस्ट ब्याङ्कले ब्याजै दिँदैन भनेपछि त म I will try to look for better रिटर्न्सको लागि, होइन।
हजुर। हो नि।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि मार्केट चाहिँ नि माथि बढ्नको कारण चाहिँ अब अहिले त करेक्सन आइरहेको छ, यो करेक्सनमा पनि दुनियाँ स्टोरी आइरहेको छ, त्यो दुनियाँ स्टोरीको पछाडि लाग्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
विभिन्न किसिमका स्टोरीहरू आइ नै राख्छ।
विभिन्न स्टोरीहरू चाहिँ छन्, त्यो स्टोरी अब मैले यहाँ छलफल पनि गर्न चाहिनँ।
हजुर।
सिम्पल स्टोरी के हो भने 1000 पोइन्ट्स मोटामोटी बढाएको छ, बढेको बढे गर्दैन, हाम्रो मुटुको चाल जस्तै हो, बढ्ने घट्ने बढ्ने घट्ने चाहिँ गर्छ।
हजुर।
अब त्यो घट्ने भनेको चाहिँ त्यो फिबोनाची रेसियोजहरू जो तपाईँको टेक्निकल एनालिसिस फलो गर्ने तपाईँका दर्शकहरूले बुझ्नुहुन्छ, होइन।
हजुर।
तपाईँको 38.2% भन्दा तल चाहिँ घटिसकेको छ अहिले त। अब त्यो भनेको 50% पनि हुनसक्छ, त्यो अर्को चाहिँ नि कति 61.8% पनि आउनसक्छ, होइन।
हजुर। लगभग 61.8 भन्छौँ हामी। हजुर।
अब त्यो भनेको चाहिँ अब 1000 पोइन्ट हो भने अब 380 भन्दा त बढी घटिसक्यो क्यारे, अब अर्को 500 घट्न सक्ने भयो, अर्को 618 घट्न सक्ने पनि भयो, 681।
हजुर। 681 हुन्छ लगभग। त्यो बिचमा पनि फेरि त्यसमा पनि के छ भनेदेखि मोस्ट अफ the time चाहिँ त्यो बिचमा जस्तो 0.382 भन्नुभयो सरले, 38.2 र 50%को बिचमा अथवा 50% र 61 पोइन्टको बिचतिर कतैबाट त्यसरी चाहिँ मार्केटले रिभर्सल लिएको थुप्रै इतिहासहरू छन् टेक्निकली कुरा गर्नुपर्दा।
अनि त्यो घटेको घटे हुने पनि होइन फेरि। पनि छ। अनि फेरि त्यो घटेको घटे घटेको गरेर गरेर 50%मा आउने पनि होइन नि त, बिच बिचमा फेरि पुल ब्याक पनि आउला नि त फेरि, होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि यो this is natural, यसमा दुनियाँ स्टोरी बनाउनु जरुरी छैन, यो नेचुरल हो।
एकदम एकदम सरसँग मैले कोरमा यसमा बुझ्न खोजेको कुरा चाहिँ के भनेदेखि सबै डेटा त सरले दिइसक्नुभयो, ब्याङ्किङ बुझेको, इकोनोमी बुझेको, लिक्विडिटी बुझेको, इन्ट्रेस्ट रेट बुझेको, सबै बुझेको र भनिहाल्नुभयो सरले कि अहिलेको राजनीतिक समीकरण एउटा पाटो हो, लिक्विडिटीले एकदमै सहयोग गरेको छ, ब्याजदरले एकदमै सहयोग गरेको छ।
यो
यो सहयोग चाहिँ सेयर मार्केटले अब कति समयसम्म पाउला भन्ने चाहिँ एकदम चासोको विषय हो।
जबसम्म हाम्रो भुक्तानी सन्तुलन, हामीले आँखा हेर्ने चाहिँ भुक्तानी सन्तुलन हो।
हजुर।
अहिले मैले लिक्विडिटी फालाफाल भएको र इन्ट्रेस्ट रेट तल आउनुको कारण के हो? त्यो भनेको हाम्रो भुक्तानी सन्तुलन चाहिँ बचतमा गएर हो।
हजुर।
एभ्री मन्थ हाम्रो रेकर्ड, होइन।
हजुर।
अस्ति असार महिनामा त हाम्रो 500 अरबको चाहिँ नि भुक्तानी सन्तुलन हाम्रो बचतमा थियो।
त्योभन्दा माथि गयो। हजुर।
अब भुक्तानी सन्तुलन भनेको चाहिँ नि नेपालबाट पैसा बाहिर जाने भन्दा नेपालमा भित्र आउने पैसा बढी भयो भने बचत हुने हो, होइन।
हजुर हजुर।
अनि त्यो बचत भयो भने लिक्विडिटी चाहिँ नि मा त्यसले अनुकूल चाहिँ प्रभाव पार्छ त्यसले, होइन।
पोजिटिभ। हजुर।
त्यस कारणले जबसम्म तपाईँको भुक्तानी सन्तुलन घाटामा जाँदैन, होइन, घाटामा जाँदैन, तबसम्म चाहिँ तपाईँको लिक्विडिटी कम्फर्टेबल हुन्छ।
त्यो कुरालाई हेर्नु पर्यो विशेष गरी।
हो। र भुक्तानी सन्तुलन कहिले घाटामा, अब भुक्तानी सन्तुलन कहिले घाटामा जाला? इम्पोर्ट व्यापक बढ्ने, होइन, इम्पोर्ट व्यापक बढ्ने भन्ने मतलब हाम्रो यहाँ यति धेरै कन्जम्सन हुन थाल्यो, डिमान्ड यति बढ्न थाल्यो, होइन, हामीले चाहिँ इम्पोर्ट गर्न थाल्यौँ, अथवा हामीले म्यानुफ्याक्चरिङै गर्नको लागि पनि प्लान्ट एन्ड मेसिनरी इम्पोर्ट गर्नतिर लाग्यौँ।
हो हो। हजुर। हजुर
हाइड्रो पावर यति चाहिँ बनाउन थाल्यौँ कि त्यसलाई चाहिने प्लान्ट एन्ड मेसिनरी हामीले व्यापक रूपमा चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्न थाल्यौँ, होइन।
हजुर।
एक्सपोर्ट चाहिँ नहुने, इम्पोर्ट चाहिँ ज्यादा हुने, एक्सपोर्ट चाहिँ हुँदै नहुने, अहिले भएको बिजुली पनि एक्सपोर्ट नहुने अरे, ल त्यस्तो खालको, होइन।
इम्पोर्ट मात्रै हुने। हजुर।
आफ्नै देशमा कन्जम्सन गर्न थाल्यो भनेदेखि त आफूले उत्पादन गरेको बिजुली भारतमा एक्सपोर्ट नगरेर आफैले कन्जम्सन गर्ने भने त त्यसले त पोजिटिभ इम्प्याक्ट देला नि त फेरि इकोनोमिक ग्रोथमा, होइन।
एक्सपोर्ट भएन। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो टाइम आउनु चाहिँ टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो समय अहिले तत्कालै नियर बाई देखिरहनु भएको छैन सरले।
छैन, किनभने रेमिटेन्स बढ्या बढै छ, होइन, रेमिटेन्स चाहिँ नि बढ्या बढै छ।
हजुर हजुर
अब चाहिँ अब इम्पोर्ट चाहिँ नि अलिकति सबड्यु नै छ, अब अलिअलि चाहिँ नि एक्सपोर्टहरू बढेकै छ, होइन, बढ्न थालेको छ।
हजुर।
अब हाम्रो हाइड्रो के अरे बिजुली नै भनौँ, अब सिमेन्टै भनौँ, अलिअलि एक्सपोर्टहरू भइ पनि रहेछ, होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ नि तत्कालै इम्पोर्ट बढेर ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि घाटामा गएर लिक्विडिटी टाइट भएर इन्ट्रेस्ट रेट चाहिँ नि
मजाले हाइक हुने खालको
हाइक हुने चाहिँ नि तत्कालै चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन, केही टाइम लाग्छ।
केही समय त्यो खालको कुनै पनि अहिले सिम्टम, त्यो खालको केही पनि एभिडेन्स देखिया छैन।
अहिले त्यस्तो सिम्टम चाहिँ देखिया छैन, त्यो देखिया छैन।
धेरै कुराकानी गरेँ सर हामीले, कार्यक्रमको अन्तिममा पनि छौँ हामी। मैले यो विषयमा चाहिँ केही सरको एउटा हाम्रो दर्शकहरूलाई अन्तिममा, कार्यक्रमको अन्तिममा मैले सोध्न छुट्याएको, सरलाई केही भन्न मन लाग्यो त्यस्तै केही कुराहरू केही छन् भने?
होइन। मलाई लाग्छ हामीले सबै कुरा चाहिँ नि कभर गऱ्यौँ जस्तो लाग्छ मलाई, होइन, सबै कुरा नै कभर गऱ्यौँ।
हजुर।
खालि इन्ट्रेस्ट रेटको सम्बन्धमा एउटै कुरा मैले डेटाहरू चाहिँ नि सेयर गर्न चाहेँ तपाईँलाई कि चाहिँ नि पोहोरको असार, अस्ति गएको असार र पोहोरको असारमा चाहिँ तपाईँले कस्ट अफ फन्ड चाहिँ नि हाम्रो 2.09%ले घटेको छ है।
हजुर। हजुर।
परार भनेको 79 80को असारमा चाहिँ हाम्रो कस्ट अफ फन्ड थियो 7.86, अहिले हाम्रो 5.77, अहिले मैले 5.66 भनेको थिएँ, 5.66 होइन 5.77 रहेछ।
हजुर।
त्यो भनेको 2.09%ले हाम्रो कस्ट घटेको छ एक वर्षमा है।
हजुर। एक वर्षमा।
त्यसो गरेर इन्ट्रेस्ट अन लोन त अझ तपाईँको 2.37ले चाहिँ घटेको छ।
झन् घट्यो।
जति कस्ट घटेको छ त्योभन्दा इन्ट्रेस्ट अन लोन चाहिँ घटेको छ है। जबकि बेस रेट पनि हाम्रो 2.03 मात्रै घटेको हो,
हजुर।
2.079ले कस्ट घटेको छ, 2.03ले बेस रेट घटेको छ, तर लेन्डिङ रेट चाहिँ नि average lending rate on the loans चाहिँ नि 2.37ले घटेको चाहिँ छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो कन्टिन्यू नै छ होइन, यो चाहिँ कन्टिन्यू नै भइरहेको चाहिँ छ।
हजुर।
आउँदा दिनहरूमा पनि यो चाहिँ नि होला। अब राम्रो पक्ष के हो भने हामी अब अहिलेसम्म चाहिँ रेमिटेन्स ठिकठाक, के अरे हाम्रो इन्फ्लेसन ठिकठाकै छ होइन। इन्फ्लेसन ठिकठाक भएको कारणले गर्दाखेरि तत्कालै इन्ट्रेस्ट रेट पनि नबढ्ला होइन, सेन्ट्रल ब्याङ्कले पनि बढाउने अनि राष्ट्र ब्याङ्क के ब्याङ्कहरूले पनि बढाउने भन्ने स्थिति नआउला।
हजुर।
इन्फ्लेसन ठिकै छ, तर भन्न सकिँदैन, अनिश्चितता चाहिँ छ। फुड इन्फ्लेसन चाहिँ नि अलिकति टाउको उठाउन खोज्दैछ फुड इन्फ्लेसन, क्लाइमेट चेन्जका कुराहरूदेखि लिएर सबैले, त्यहाँले अलिकति वाचफुल हुनुपर्ने स्थिति चाहिँ छ हामीहरूकोमा चाहिँ।
हजुर।
र तत्कालै चाहिँ नि तत्कालै आत्तिनु पर्ने स्थिति छैन।
वाचफुल हुनु।
अहिले त हामीले वरी हुनुपर्ने चिज के हो भने हाम्रो सरकारले खर्च बढाउनु पर्यो होइन, र हाम्रा बिजनेसेसहरूको कन्फिडेन्स लेभल बढाउनु पर्यो, डिमान्ड क्रिएट गर्नतिर लाग्नु पर्यो होइन।
हजुर। बढाउनु पर्यो।
त्यो गऱ्यो भनेदेखि चाहिँ मलाई लाग्छ हामी अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई। अहिले चाहिँ अहिले त्यति हामी आत्तिनु पर्दैन। र इकोनोमी, संसारका इकोनोमीहरू, कतिपय इकोनोमीहरू हामीभन्दा होपलेस सिचुएसनमा छौँ। We are in a much much better पोजिसनमा छौँ हामी।
Thank you sir, एकदमै यो एकदमै इन्साइटफुल कुराकानी। यो जुन लिक्विडिटी, इन्ट्रेस्ट रेट, इकोनोमी, अहिलेको यो काउन्टर साइक्लिकल बफर, सबै कुरा यो हरेक डाइमेन्सन हामीले टच गऱ्यौँ। इभन सरले स्टक मार्केटको कति मिठो कुराकानी गर्नुभयो, धेरै डिप नलेज रहेछ सरलाई, किनकि त्यो डाउ थ्योरीको त्यो कुराहरू, रिट्रेसमेन्टको कुराहरू यो चाहिँ सुन्दाखेरि मलाई फिल भयो कि सरलाई कति राम्रो नलेज रहेछ सेयर मार्केटको पनि। धेरै कुरा गऱ्यौँ र समय दिनुभयो सरले, यो संवादको लागि सरलाई धेरै धेरै धन्यवाद sir.
ल, मेरो विचार राख्नलाई मलाई मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.